शम्भो। कोहम भनेर आफैले आफूलाई सोध्नु पर्यो कि म को हुँ भनेर। के भन्नु पर्यो भन्नुहोस् त? कोहम भन्न सक्नु पर्यो। अनि यसको उत्तरमा जुन दिन सोहम भन्न सक्नुभयो त्यो दिन हाम्रो मुक्ति भयो। भागवत यही भन्दछ। द्वादश स्कन्धको अन्तिम अन्तिमतिर परीक्षितजीले म तिमी नै हुँ, म ब्रह्म नै हुँ भनेर उनले बुझे, उनको के भयो? मुक्ति भयो। म शिव हुँ भनेर बुझे, उनी मुक्त भए। हामी त कोही ज्वाइँ बनेका छौँ, सम्धि बनेका छौँ, सासू बनेका छौँ, स्त्री बनेका छौँ, पुरुष बनेका छौँ र हामी अल्झिरहेका छौँ। कुनै दिन तपाईँले म ब्रह्म हुँ भनेर परिचय दिन सक्नुभयो भने त्यही प्रकारको तपाईँलाई व्यवहार हुन्छ। एउटी विवाहिता स्त्री घरमा बसेको बेलामा बुहारी बनेर बसेकी हुन्छन्, उनको उठाइ अलगै हुन्छ, बसाइ अलगै हुन्छ, कपडा लगाइ अलगै हुन्छ, हो कि होइन भन्नुहोस् त? तिनै बुहारी आफ्नो माइत गइन् भने के भन्छन् नि, म यहाँकी छोरी हुँ भन्दछन्, अनि सुताइ अलगै हुन्छ, हो कि होइन भन्नुहोस् त? ढिलोसम्म सुतेकी हुन्छन्, कपडा लगाइ पनि त्यति धेरै हुँदैन। तपाईँले आफूलाई जे भन्नुभएको छ त्यस्तै व्यवहार हुने गर्दछ। तसर्थ आमा बुवा, हामी यहाँ किन आएका हौँ भने परमात्मा नै म हुँ भनेर यो परिचय प्राप्त गर्नको लागि आएका हौँ। आफ्नो परिचय आफै प्राप्त गर्नको लागि आएका हौँ। भारतमा एउटा ठुला सन्त हुनुभयो, सानो दृष्टान्तद्वारा म हजुरहरूलाई सम्झाउन चाहन्छु।